ल है गाइजहरू, आज म यो सनाईको तारहरू बाँध्दैछु। यो तारहरू चाहिँ धेरै डिमान्ड भएको कारणले गर्दा सनाईको तार बाँध्दैछु। सनाईहरू एकदम डिमान्ड छ। लोकु भाइको अटो जस्तो लाग्यो त। कान्छी लोकु भाइ आएको हो त्यहाँ? यता बोला बोला।
हो है, हो लोक भाइ आएको
ल लोकु भाइ आएछ। आज मैले लोकु भाइलाई सनाई बजाउन लाउनु पर्ने छ। अहो कस्तो खुसी लाग्यो।
सनाई त
मैले बनाएको सनाई एकदम बोदो हुन्छ भने कि भाइ, अनि यहाँ सनाई बनाएर राखिरहेछु।
हजुर
एउटा सनाई यसो बजाएर चेक गरी हेरौँ न ल।
चेक गर्नुपर्ने भयो।
चेक गरी हेरौँ ल कस्तो बज्दो रहेछ। यही बजाउन। यो जुन भए पनि एउटै त हो। अब यति सनाई बनाएर राखेको छु होइन। अब अरे एकै तालमा च्वाकच्वाक पार्यौ त, कति छिटो
चकचक त भयो, छिटै हुने खालको रहेछ नि त। सनाई हेर्दा पनि चट्टै छ नि,
हो र। धन्यवाद भाइ। भाइ यो चुड्के चाहिँ कस्तो बज्छ? चुड्के बजाउँदाखेरि एकपल्ट चुड्के बजाइ हेरौँ त भाइ।
बजाइराखौँ न
भनेपछि यो नयाँमा बजेको हो कि होइन भाइ?
अरे खतरा बज्यो खतरा।
अनि यहाँ मलाई एकजना मेरो आफ्नै मान्छेले भन्नुभयो कि भाइ यो तपाईँले बनाएको सनाई बोदो बज्छ भनेर भन्नुभयो।
हजुर
उहाँ पनि सनाई नै बनाउनुहुन्छ। अनि यो मैले बनाएको सनाई बोदो बजेको कि चकिलो बजेको हो?
यो त एकदम चखिलो बजेको नि, कहाँ बोदो बजेको यतिको सनाई, एकदम चखिलो।
अरू पनि बजाइ हेर्ने कि त्यो कसो गरौँ?
अब अरू बजाउनु खतरा बजेको
ठिक छ भाइ। अनि साह्रै बोदो बोदो भन भने अहिलेसम्म मेरोबाट सनाई किनेर लाने मान्छेले बोदो भयो भनेको छैन।
एकदम बोदो बोदो होइन नि, साह्रै मजाले
अनि मलाई अस्ति फोन गरेर एकजना मान्छेले त्यसो भन्नुभयो। अनिखेरि रिसाउन चाहिँ नरिसाउनु कि तपाईँलाई म एउटा कुरो भन्छु ल भन्नुभयो। अनि के हो भन्नु न भनेर भनेको, तपाईँले बनाएको सनाई चकिलो बज्दैन बोदो बज्छ भन्नुभयो कि।
एकदम राम्रो तिखर बजेको छ, कहाँ बोदो बजेको छैन नि। अब यो अझै बजाउँदै जाँदाखेरि यो अब नयाँमै यतिको बज्यो यस्तो मजाले, अब यसलाई बजाउँदै गएपछि त यो त कस बस्दै गएपछि त खतरा बज्छ त हो, खतरा बज्छ।
हो हो र। अनि अब बोदो भएपछि अनिखेरि बजाउने मान्छेलाई नै बजाउन लाउँदाखेरि चाहिँ बोदो हो कि होइन भन्ने कुरा बुझिन्छ भनेर नि।
बोदो होइन, एकदम ठिक छ, एकदम चकिलो कडा बजेको छ।
ठिक छ ल।
हस् त।